चाहिँ यहाँ नयाँ
कति साल बाद आएको, त्यति बेला चाहिँ म भ्लग
बहिनीको चाहिँ छोरा।
मैले पक्रेको चाहिँ होइन। हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, आजको भ्लग चाहिँ के हो भन्दाखेरि आज चाहिँ हामीले च्यालेन्ज गर्न लागेको छु, गेम खेल्न लागेको छु। सो यो चप चाहिँ हामीले अहिले भर्खर जस्ट लिएर आएको। अन्त हाम्रोमा चाहिँ यहाँ दुईवटा फ्लेभरमा छ होइन, दुईवटा तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यहाँ हामीले चाहिँ यहाँ दुईवटा फ्लेभरमा, किनकि यो ग्रिन चाहिँ मैले ट्राई गरेको थिइनँ, अन्त यो पिङ्क पनि मैले ट्राई गरेको थिइनँ नि त। सो नयाँवाला हो। अनि हामी चाहिँ यो ट्राई गरौँ भनेको सोनिया र म एक एकवटा, एउटा यो अन्त यो। सो अब चाहिँ हामी च्यालेन्जको लागि यहाँ मैले पानी पनि उमालिराखेको छैन, अब हालिदिइहाल्नु पर्ने हुन्छ गाइज। हजुर।
यो दुईटा पिराखेको।
गाइज हेर्नु न, मलाई पैसाहरू चाहिँदैन भनेको हाम्रो आप्पाले चाहिँ मलाई यसरी पैसा दिएको। चाहिँ तपाईँको यो भित्र चाहिँ पिङ्क रहेछ हो, अनि ग्रिनको चाहिँ यो ग्रिन रहेछ, सेम रहेछ, यो भित्रको यो डिफ्रेन्स रहेछ। अन्त हामीले चाहिँ एकैचोटि दुईवटा हालिदिइरहेको छु मैले चाहिँ, अब एकैचोटि बोइल गर्छु भनेर। हेर्नु सक्नुहुन्छ। Oh my God. So guys, आज चाहिँ खतरा च्यालेन्ज हुन लागेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ हाम्रोमा यति छ है यहाँ च्यालेन्जको लागि। सो यहाँ हेर्नु सक्नुहुन्छ। सोनिया एक्साइटेड? आज चाहिँ यसको फेभरेट छ नि त यहाँ यो दुईवटावाला। सो त्यही भएर अन्त यहाँ हेर्नु सक्नुहुन्छ। अब चाहिँ हामी खान लागेको। को आएको जस्तो लाग्यो, किनकि हाम्रो चाहिँ गाइस सबै डोरहरू बन्द गरेको छ नि त। अब यहाँ च्यालेन्ज चाहिँ कस्तो भयो? How you feeling?
मैले जितेँ खास गरी। I ate everything. तपाईँले उयो गर्यो नि त।
गाइस, यस्तो यहाँ हेर्नु न, वेस्ट भयो हो, खानु नसकेर। आयो गाइस, म चाहिँ यस्तो साह्रो परिसक्यो कि अब चाहिँ दोबारा चाहिँ नखेलौँ जस्तो भयो।
भिडियो कल गर्नु गर्नु त्यस्तै भयो नि।
थाकेँ कि गाइस म त बेसी खाएर। अब एक राउन्ड घुमिकन आउँछु भनेको यस्तो डेन्जर थाक्यो।
तपाईँ देख्दा मात्रै मोटी रहेछ, खानु चाहिँ सक्दैन रहेछ।
खानु चाहिँ सक्दैन भन्दा डुममा।
अनि नानाले कस्तो खतरा खाइदिएको अन्त।
अन्त अरू?
हो।
अरू भन। किन? मैले के पक्रिरहेको छु? सक्छ तिमीले पक्रिनु यसरी? ए थ्यापुलो यहाँ सोनिका दिएर मैले पक्रेर लिएर आएको नि यो।
जङ्गलबाट भेटेको न पाल्चुको।
चरा भन्दैछ त्यहीँ रहेछ गाइस, हेर्नुहोस् न कस्तो मजाको। गाइस, यहाँ क्यामेरा उल्टा भएर हात पक्रिनु गाह्रो भएर। गाइस, कस्तो मजाले बसेको कि बिचरा।
छोरा।
मैले पक्रेको चाहिँ होइन लास्टमा चाहिँ, तर कस्तो बिचरालाई जाडो भइसक्यो, किनकि पुरा पानी परिरहेको छ नि त।
त्यही त।
सो त्यही भएर हेर्नुहोस् न, my God, बिचरा। अब यसलाई तातो लुगा लगाइदियो भने चाहिँ हुन्छ होला, हुन्छ।
साह्रै दामी नि। त्यही त।
सोनिका दिदीले यहाँ भिडियो बनाइदिनु हुँदैछ, फोटो खिच्नु न। सबैजना घरको मान्छे सुतिसक्यो, म मात्रै सुतेको छैन। यो अर्डरहरू चाहिँ हाम्रो छ है, यो अर्डर पनि भोलि प्लेस गर्नुपर्ने हुन्छ यहाँ पनि। अनि यो सबै भोलि सबै डिस्प्याच हुनेवाला छ। उहाँ पनि अर्डर छ, यहाँ पनि अर्डर छ। Guys, I'm too much tired, यति धेरै थाकिसकेँ गाइस, फोन पनि स्विच अफ हुन लागिसक्यो। सो त्यही भएर अब फोन पनि चार्ज हाल्नुपर्ने हुन्छ होइन। यस्तो यहाँ हेर्नुहोस् न, यस्तो साह्रो।
म चाहिँ कति साल बाद आएको, त्यति बेला चाहिँ म भ्लग्सहरू केही बनाउँदिनँ थिएँ कि यो जग्गामा आउँदाखेरि चाहिँ अहिलेसम्म होइन। आज चाहिँ फाइनली सोनिका दी र म आइपुगेँ। यहाँ फोटो खिचेको याद छ कि? यो मेरोमा अझै फोटो छ कि यहाँ खिचेको। उयसमा खिच्नु न मसरुममा। सोनिका दी थाहा छ, तल मसरुममा गएर फोटो खिचेको हामीले पिकनिकको त्यहाँ। हो। गाइस, के गर्नु जिन्दगीमा, यस्तो पनि हेलमेट लगाएर पनि बस्ने दिन आएछ, फोटो खिच्ने दिन आएछ, के कुरा गर्नु तपाईँहरूलाई।
आम्मा, एउटा हावा नआएको नि, हावा छैन त, छोरा रिसाउँछ अरे।
फेरि लगिदिनु पऱ्यो मिठाई है।
अहिले भन्छु ल, पर्ख ल। सो गाइस, यहाँ चाहिँ हामी आइसक्यो होइन। आज चाहिँ कहाँ कहाँबाट घुमेर आइसक्यो। बाबुलाई हटडग लगिदिन्छ अरे।
बाबुलाई यहाँ हटडग छ, अन्त यो चिज रोल, के कुन चाहिँ लग्यो, पनिर पेस्ट्री छ, हटडग।
हामीलाई एउटा सानोबडे कोक दियो है, कोक चाहिँ मलाई कस्तो चिसो लाग्यो, तिर्खा लागिसक्यो कि गाइस।
सो गाइस, यहाँ चाहिँ यस्तो केक दोकान आइरहेको छ हामी चाहिँ होइन। यहाँ बहिनीको पार्सल थियो, त्यही भएर खान लागेको। लास्ट टाइम चाहिँ यति धेरै मिठो लाग्यो, अन्त त्यही भएर मैले इभन सोनियालाई पनि हालिदिएको छु, because मेरो बहिनी चाहिँ घरमै छ नि त, फेरि यत्रो बेर निस्क्यो केही ल्याइदिएन
अहिले आउँछ, खान्छ खान्छ ल छोरीले।
भनेर। अन्त सोनिका दिदीले चाहिँ यहाँ टिस्यु लिएर आउँदैछ होइन। अन्त त्यही भएर चाहिँ अब चाहिँ यहाँ खान लागेको छौँ। धन्यवाद।
धन्यवाद। लु।
लु लु, खाइदिउँ होला हौ सोनिका दिदी।
तातो।
तातो तातो चाहिँ मजाले चिज पनि उयो मेल्ट भएको छ नि त। नखानु त। कस्तो लाग्यो? मिठो? गुलियो? ए, सस हाल्नु भयो नि त त्यही भएर।
200 रुपियाँ किनेर दिएको छैन, त्यतिकै
अँ, त्यही दिनु।
कस्तो मिठो हुन्छ नि, फ्राई गरेर खानु उसिनेर।
हजुर।
तैँले मागेको मागिगयो।
यहाँ ठिकै छ।
यहाँ ठिकै छ। सो गाइस, यहाँ चाहिँ चिया बनाउनु भएको छ। चप चाहिँ मैले बनाएकै सोनिका दिदीको घरमा।
मेरो घरमा चाहिँ बहिनीले चप बनाउँदैछ यहाँ तातो तातै।
गाइस, मजा गरेको। यहाँ चाहिँ आन्टीले बनाउनु भएको अरे, अनि चिया चाहिँ दिदीले बनाउनु। अब हामी चाहिँ यस्तै हो गाइस होइन, बतुवा जस्तै दिनभरि नि 3 घन्टा कि 4 घन्टा घुमेर आएर फेरि।
सोमबार चाहिँ क्यान्सल भयो त नि।
ए, अनि पानी पऱ्यो नि त।
जाने होला त्यो। पानी पऱ्यो, बाटो चिप्लो छ नि अहिले।
त्यो चप दोकानको माथि क्या मिठो चटपटी पाउँछ। मिठो छ नि, म त खाएर स्याटिस गाइस त्यहाँको। स्याटिस पाउँछ नि गाइस त्यहाँ।
खाइदिउँ है।
खानु न, लिनु न।
खालि मलाई फर्स्टमा
टेस्ट गर्नु न तपाईँ। दामी।
दामी भएछ। तातो तातै लु त बहिनी।
लु लु गाइस, म नि खान लागेको। यहाँ नयाँ बेहुलीको हातले हेर्दै खम खम लाग्यो नि। ओ, नेक्स्ट टाइम खान्छ हामीलाई पनि बोलायो, हामी पनि आउँछु खानु। ल, हामी यस्तै मान्छे खोजिरहन्छु नि त। सोनिका दिदी मिलेर खाने।
त्यही त।
कस्तो भएछ खै, म पनि ट्राई गरौँ। गाइस, म चाहिँ अघि भिडियो सुट गर्दा
मिठो भएछ तोरीहरू हालेको छ नि त है बहिनी, पुरा गरेर बनाएको नि त।
दामी। गाइस, आज गाउँ डुलेर मेरो दिन बित्न लागिसक्यो, रात पर्न लागिसक्यो। ए बहिनीले मिठो बनाउँदो रहेछ हौ।
कस्तो मिठो बनाउँछ।
दामी लाग्यो।
नानी भएको।
लु गाइस, अब चाहिँ हामी यहाँ खाँदैछौँ। इभिनिङ वक जाँदा चाहिँ गाइस यतिको हुनु पर्यो। म मात्रै सिधा रहेछु कोक बोक्ने।
त्यसमा झन् बेसी हुन्छ।
आयो गाइस, सक्छ। गाइस, इभिनिङ वक गएको अरे, एउटाले कुकुर, एउटाले चिप्स, एउटाले कोक होइन गाइस। यहाँ चाहिँ यस्तो सिस्टम भइरहेको छ। इभिनिङ वक कुन चाहिँ इभिनिङ वक गएको होला? यहाँ हेर्नु न, यहाँ कोक सोक दुईजना हेर्नु न।